महिलाहरू चाहिँ भित्र पसिसक्नुभयो। म अहिले यो इलाका प्रहरी कार्यालय धरानमा छु र यसरी महिलाहरू चाहिँ अहिले भेला भइरहेको अवस्था छ। यो इलाका प्रहरी कार्यालय अगाडि यो सञ्जिता धमलाले जुन किसिमको एक किसिमको आरोप लाउनु भएको छ, जुन आरोप लाउनु भएको छ त्यसको चाहिँ
त्यो नहुन पनि सक्छ, तर जे भइरहेको छ त्यो हामीले नदेखिएको पनि त हुनसक्छ नि त।
पहाडदेखि आएको विद्यार्थीहरू एक हौँ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारीहरू एक हौँ। प्रमाण बिना पत्रकारले बोल्न पाइँदैन। प्रमाणसहित इलाका हाजिर हो। धराने जनतालाई प्रमाण दे, स्पष्टीकरण दे। धरानको इज्जतमा हेर्ने धराने हुन सक्दैन। इलाका प्रहरीले तुरुन्त सञ्जिता धमालालाई चाहिँ यहाँ ल्याउनु पर्यो, होइन? हामी धरानको बेइज्जत भएको हेर्न सक्दैनौँ। तुरुन्तको तुरुन्त तपाईँहरूले यहाँनिर ल्याउनु पर्यो, उसले स्पष्टीकरण दिनु पर्यो। त्यसको लागि चाहिँ अब हामी यहाँनिर यसरी नै उभिएर बस्छौँ, होइन? र दिउँसोभरि नारा जुलुस गर्छौँ।